सबैलाई हामी वीरगञ्ज भन्सारबाट आऊ भन्ने अवस्था पनि छैन, किनभने यहाँको भूगोल र यहाँको भन्सारको अवस्थितिले गर्दाखेरि। तर हामीले केसम्म भनेका छौँ भने जिल्ला सुरक्षा समितिको बैठक बसेर श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले के भन्नुभएको छ भने मटिअर्बामा, कवै गोठमा र सिमरनगढमा यदि सम्भव हुन्छ भने छोटी भन्सार स्थापना गर्ने केही समयको लागि, ताकि त्यहाँ बाहिरबाट आउने त्यो राँगा अथवा बोकाहरूलाई पनि क्वारेन्टाइनबाट आओस् र अन्य भन्सारबाट आउने सामानहरूलाई पनि कर अथवा भन्सार तिरेर मात्र प्रवेश गराउने भनेर त्यो कुरामा छलफल भएको छ। हेरौँ त्यो कति सम्भव हुन्छ। हामीसँग छुट्टै एउटा रिजर्भ टोली हुन्छ, त्यस्तै गरेर एउटा रेस्क्यु टिम पनि हुन्छ। मानौँ त्यहाँबाट त्यो मनोरञ्जन गर्ने क्रममा त्यहाँबाट कुनै दुर्घटना भयो भने त्यसलाई कसरी रेस्क्यु गर्ने, कहाँ लैजाने, कसरी उपचार गर्ने अथवा कसरी त्यहाँको व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा रिजर्भ टोली र रेस्क्यु टिमको पनि हामी व्यवस्था गरेका छौँ। र मन्दिरमा चाहिँ जाने वैकल्पिक मार्ग, मानौ त्यहाँ सबै मार्गहरू अहिले मलाई जानकारी भएअनुसार त सबै ठप्पै हुन्छ भन्ने सुन्छु मैले, तर सबैलाई ठप्पै भयो भने त इमर्जेन्सी एक्जिट र इन्ट्री कहाँबाट गर्ने त? अब त्यहाँ पूजा व्यवस्थापन समितिलाई भनेर हामीले अहिलेदेखि नै जस्तो यो कलैया बजारबाट रामपुर हुँदै गञ्ज भवानीपुर चोकमा जाने र त्यहाँबाट दाहिने लागेर जाने एउटा बाटो छ, पानी ट्याङ्कीबाट निस्कने, त्यो बाटोलाई हामीले इमर्जेन्सी एक्जिटको बाटो बनाएका छौँ। केही परिहाल्यो, एम्बुलेन्स जानु पर्यो अथवा कहिलेकाहीँ भिआइपी जानु पर्ला अथवा इमर्जेन्सी परेको खण्डमा त्यो बाटो प्रयोग गर्नको लागि अन्य पब्लिक भेहिकलहरूलाई त्यसमा जान नदिने, साना भेहिकलहरू मात्र प्रवेश गराउने र त्यो बाटोलाई इमर्जेन्सी एक्जिटको रूपमा वैकल्पिक मार्गको रूपमा पनि हामीले चाहिँ सोच बनाएका छौँ। कति सम्भव हुन्छ त्यो बाटोलाई यदि मिलेसम्म हामीले वैकल्पिक मार्गको रूपमा प्रयोग गर्छौँ। त्यसै गरेर अघि मैले भने त्यो मदिराहरू एकदमै बढी बिक्री हुन्छ, त्यो सबै निषेध गर्न त सकिन्न होला, तर नियन्त्रण गर्न चाहिँ हामी प्रयास गर्छौँ। जस्तो खुला रूपमा, जस्तो घरमा बनाएका घरेलु मदिराहरू जसले जरिकानमा, बोतलमा अथवा खुला रूपमा बिक्री वितरण गर्नुहुन्छ, त्यस्तो चाहिँ गर्न पाइँदैन भनेर हामी चाहिँ आह्वान गर्छौँ र त्यसलाई छ भने नियन्त्रण पनि गर्छौँ। बाँकी चाहिँ अरू लाइसेन्स प्राप्त अरू बोतलहरू कुराहरूलाई पनि हामी सकेसम्म नियन्त्रण गर्छौँ। निषेध त मैले भनिनँ, नियन्त्रण गर्ने हामी प्रयास गर्छौँ।